अफ टाइम सिरिज भनिरहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ, एनालिसिस अफ टाइम सिरिज। यो च्याप्टरबाट कुराकानी गऱ्यो भने एउटा चाहिँ 2 मार्क्सको आउने गर्छ, अर्को चाहिँ तपाईँको 10 कि त 15 मार्क्सको आउने गर्छ इक्जाममा चाहिँ, स्योर। फेरि बुझिराख्नु तपाईँले। त्यसै गरी यहाँभित्र सबैभन्दा पहिला हामीसँग यसमा चाहिँ दुई टाइपको क्वेसन छ, तर बढी चाहिँ कुन टाइपको छ भने तपाईँको बढी चाहिँ तपाईँ यो फर्स्टमा सिकाउने टाइपको चाहिँ बढी इम्पोर्टेन्ट छ। तपाईँहरू चाहिँ यहाँ चाहिँ ट्रेन्ड लाइन युजिङ हाम्रो यहाँ के छ भने युजिङ तपाईँ यहाँ चाहिँ लिस्ट स्क्वायर मेथड भनेको छ है त। लिस्ट स्क्वायर मेथड यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्जाममा भन्नु पऱ्यो भने 90% चान्स तपाईँलाई यहीँबाट आउने चान्स बढी हुन्छ। 10 मार्क्सको आए पनि, 15 मार्क्सको आए पनि यहीँबाट बढी चान्स छ है त हामीसँग। सबैभन्दा पहिला हामीले यहाँ चाहिँ निकाल्न पर्ने हुन्छ र तपाईँको चाहिँ यसलाई चाहिँ भन्ने गर्छ है त, सरी, ट्रेन्ड लाइन भन्ने गर्छ अथवा ट्रेन्ड इक्वेसन पनि भन्ने गर्छ। यो तपाईँको जहिले पनि के हुन्छ भने वाइ बराबर ए प्लस बिएक्स गर्ने गर्छ है। जहिले पनि दिमागमा राख्नु तपाईँले यो चाहिँ। अब यो चाहिँ तपाईँको इक्वेसन हामीले जहिले पनि एज्युम गरेर मान्न पर्ने हुन्छ। यहाँ हामीसँग ए र जो बीको भ्यालु छ नि, यो तपाईँ दुई प्रकारले निकाल्न सकिन्छ है। यदि तपाईँको समेसन होइन, तपाईँको यदि समेसन, सरी, समेसन के, तर यदि तपाईँ समेसन एक्सको भ्यालु यदि 0 आएको छ भने है, 0 आएको केसमा, त्यस्तो केसमा फेरि तपाईँको ए निकाल्ने तरिका चाहिँ समेसन वाइलाई तपाईँले एनले डिभाइड गर्नुपर्छ। बी निकाल्ने चाहिँ तपाईँको फेरि समेसन एक्स वाइलाई समेसन एक्सको स्क्वायरले के गर्नुपर्छ भने डिभाइड गर्नुपर्छ। यदि समेसन एक्सको भ्यालु 0 आएको छ भने यो ए र बीको भ्यालु यसरी निकाल्नु होला। तर यदि if summation एक्सको भ्यालु अनइक्वल टु 0, यदि समेसन एक्सको भ्यालु 0 आएको छैन भने चाहिँ यस्तो केसमा फेरि तपाईँले ए र बी चाहिँ तपाईँले छुट्टै तरिका निकाल्न पर्ने हुन्छ। ए चाहिँ हामीले कसरी निकाल्न पर्छ भने ए चाहिँ तपाईँको समेसन वाइको अपन तपाईँको एन माइनस यहाँ चाहिँ बी समेसन एक्सको अपन तपाईँ यहाँ चाहिँ एन राख्नुपर्ने हुन्छ। र अर्को तरिका चाहिँ के छ भने फेरि तपाईँको फेरि बी निकाल्न सकिन्छ, एन लेखेर समेसन एक्स वाइ गरिन्छ, समेसन एक्स गरिन्छ, समेसन वाइ गरिन्छ, र अपरमा चाहिँ फेरि an summation x square summation एक्सको यहाँ के हुन्छ भने होल स्क्वायर गर्ने गर्छ है त। यसरी हामीले सबैभन्दा पहिला चाहिँ के गर्न सकिन्छ भने तपाईँको ए र बी निकाल्ने तरिका चाहिँ यो है त। 0 आएको छ भने माथिको फर्मुला निकाल्नु ए र बी, यदि 0 आएको छैन भने तलको निकाल्नु होला तपाईँले ए र बी है त। बुझ्न यो तपाईँ इक्जाममा चाहिँ बढी जसो चाहिँ माथि नै आउँछ, 0 नै आउने गर्छ बढी जसो तपाईँलाई चाहिँ। यो भयो। यो बाहेक तपाईँलाई चाहिँ इक्जाममा के अरू के के सोध्ने चलन छ यो क्वेसनमा तपाईँले चाहिँ त्यो बुझ्न पर्ने हुन्छ हामीसँग। यो बाहेक हामीले इक्जाममा सोध्ने गर्छ तपाईँले यहाँ चाहिँ 2 नम्बरतिर लेखेर छ, हामीले सोध्ने गर्छ। एउटा हुन्छ तपाईँको एनुअल ग्रोथ पनि भन्ने गर्छ अथवा यसलाई प्रफिट पनि भन्ने गर्छ। यो भनेको चाहिँ के हो भने यो भनेको तपाईँको चाहिँ बी हो। यो बी जति आउँछ नि त्यही नै हामीले यहाँ लेखिन्छ। तर तपाईँलाई कहिले हुन्छ एनुअल ग्रोथ भन्दा पनि तपाईँलाई के सोध्ने गर्छ भने तपाईँलाई चाहिँ यहाँ सोध्ने गर्छ मन्थली, महिनाको हिसाबले सोध्ने, मन्थली तपाईँलाई के भन्छ भने इन्क्रिमेन्ट भन्ने गर्छ। इन्क्रिमेन्ट अफ तपाईँलाई कि त प्रफिट भन्ला कि त सेल्स भन्ला, जे दिएको छ अथवा कि त प्रोडक्सन भन्ला, जे भने पनि। यो भनेको चाहिँ यो चाहिँ एक वर्षको, अब मन्थली भन्यो भने त के हुन्छ भने जो एक वर्षको लागि तपाईँले 12ले भाग गर्नु तपाईँको के आउँछ भने मन्थली आउने गर्छ। यो दिमाग तपाईँले कन्सेप्ट त्यसरी राख्नु होला। र अर्को चाहिँ हामीले प्रश्नमा के सोध्ने गर्छ यहाँ चाहिँ तपाईँले भन्यो भने यहाँ तपाईँलाई सोध्ने गर्छ फेरि तपाईँले यहाँ चाहिँ सर्ट टर्म फ्लक्चुएसन भनेर सोध्ने गर्छ है त। सर्ट टर्म, यसलाई चाहिँ सर्ट फर्ममा लेख्दा एसटिएफ भन्ने गर्छ। यो फेरि तपाईँको दुई प्रकारले हुने गर्छ, फेरि दिमाग राख्नु होला है त। दुई प्रकारको के के हो तपाईँ त्यो पनि बुझ्न पर्ने हुन्छ। एउटा चाहिँ एडिटिभ हुन्छ, एउटा त तपाईँको तरिका हुन्छ मल्टिप्लिकेटिभ भन्ने हुन्छ है त, यो तरिका हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ भने फेरि एडिटिभ भन्ने हुन्छ, दुईवटा हुन्छ। तपाईँ हेर्न सक्नु यो तरिका चाहिँ फेरि हेरौँ। मल्टिप्लिकेटिभमा चाहिँ हामीले सर्ट टर्म निकाल्दा के एसटिएफ निकाल्दा के गर्न पर्छ भने वाइलाई वाइसीले डिभाइड गर्न पर्छ, इन्टु 100 गर्नु होला होइन। र यसमा चाहिँ एसटिएफ निकाल्दा फेरि तपाईँ के गर्नुपर्छ भने वाइबाट वाइसी हामीले डिभाइड गर्नुपर्ने हुन्छ है। दिमागमा कन्सेप्ट राख्नु यसरी। मेन चाहिँ यो हो तपाईँको इक्जाममा पढ्न पर्ने, एकदम बढी इम्पोर्टेन्ट, 90% चान्स इक्जाममा यहीँबाट आउने गर्छ है त। इक्जाममा एकछिनपछि गरिदिउँला। दोस्रो टपिकमा जाउँ। अब दोस्रो टपिक भनेको हाम्रो यहाँ के छ भने सिजनल भेरिएसन।
पुरानो पुरानो कोर्समा चाहिँ यो चाहिँ 100 यो पनि आइरहेको थियो धेरै जसो। आजभोलि चाहिँ नयाँ कोर्समा चाहिँ तपाईँको कुराकानी गऱ्यो भने 2073 हो कि 74 पछि यो चाहिँ इक्जाममा आएको छैन है त। पहिला आजभोलि चाहिँ म्याक्सिमम् तपाईँको आउने भनेको यो माथि नै है, ट्रेन्ड लाइन आउने गर्छ बढी जस्तो चाहिँ है त। 73 74 पछि यो चाहिँ तपाईँको इक्जाममा सोधेको छैन, सिजनल भेरिएन्स चाहिँ इक्जाममा आएको छैन। यदि आइहाल्छ कि भनेर मात्रै हो, न त खासै इम्पोर्टेन्ट चाहिँ छैन हामीसँग। यो पनि तपाईँको स्पेसली इक्जाममा दुईवटा तरिका सोधेको छ र तपाईँको सोधेको सिम्पल एभरेज मेथडबाटै हुने गर्छ। एउटा चाहिँ बढी जस्तो सिम्पल एभरेज सोध्ने गर्छ, सोधिहाल्यो भने। अर्को तपाईँ के हुन्छ भने मल्टिप्लिकेटिभ भनेर यो दुईवटाबाट सोधिरहेको छ है, यो च्याप्टरबाट अहिलेसम्म म्याक्सिमम् चाहिँ। तर त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तपाईँलाई भनिसकेको छु। म हिसाब गर्दा चाहिँ कसरी गर्नुपर्छ म पछि सिकाउन त्यो चाहिँ। ल, म अब हिसाब सुरु गर्छु है। म सबैभन्दा पहिला आज र भोलितिर चाहिँ तपाईँ है म कुन सिकाउन गइरहेको छु भने तपाईँलाई चाहिँ यो लिस्ट स्क्वायर मेथडको ट्रेन्ड लाइनहरू सिकाउन गइरहेको छु। दिमाग यो तपाईँलाई फर्ममा मैले लेखिदिइसकेको छु। अब म हिसाब गरेर जान्छु है त। ल, सबैभन्दा पहिला तपाईँले हिसाब गर्नु परेको छ भने म तपाईँलाई सिम्पलबाट सुरु गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ है त। जस्तो कि म कुन गरिदिन्छु भने ल, तपाईँ यहाँ देख्नु भएको छ 2079को ब्याकलाई सोधेको प्रश्न, पार्सियल भनेको हुन्छ, ब्याक लागेको विद्यार्थी सोधेको क्वेसन हो। The following table represents the profit. यो तलको टेबलमा के दिएको छ भने रिप्रेजेन्ट गरेको छ। के को बारेमा रिप्रेजेन्ट गरेको छ? यहाँ प्रफिटको बारेमा दिएको छ, रिप्रेजेन्ट गरेको छ। यहाँ देख्नु छ, यहाँ तपाईँलाई प्रफिट दिइरहेको छ अरे। यसरी यो जिया चाहिँ जिरो जिरो हटाएर कुरा गरेको छ। अफ एबिसी बिजनेस हाउस गरे फ्रम the year 2016देखि 2023सम्मको दिएको छ। मात्र इयर 2016को प्रफिट 20 दिएको छ, 17को प्रफिट 22 दिएको छ, 18को 30 दिएको छ, 19को 33 दिएको छ, 20को 35 दिएको छ, 22को 42 दिएको छ, 23को कति दिएको छ? 40 दिएको छ। सबैभन्दा पहिला हामीलाई प्रश्नमा के निकाल्न पठाएको छ भने fit a equation of trend line. सबैभन्दा पहिला त तपाईँ चाहिँ एउटा इक्वेसन निकाल्न पठाएको छ, के को? ट्रेन्ड लाइनको। ट्रेन्ड लाइनको इक्वेसन निकाल भन्छ तर फर्स्टमा चाहिँ फ्रम the given data, यो माथिको डाटाबाट तपाईँलाई इक्वेसन निकाल्न पठाएको छ ट्रेन्ड लाइनबाट। सेकेन्डमा तपाईँ निकाल्न पठाएको छ क्यालकुलेट the trend value. त्यसपछि हामीले ट्रेन्ड भ्यालु निकाल्न पठाएको छ र त्यसपछि निकाल्न पठाएको छ estimate the profit for 2025 गरे। मलाई तपाईँको प्रफिट छ नि 2016देखि 2023सम्मको प्रफिट दिएको छ अरे। फेरि 2025को, 24को होइन, सिधै 25को चाहिँ प्रफिट कति हुन्छ त्यो निकाल भन्छ। हामीसँग 16देखि 23सम्मको चाहिँ प्रफिट दिइसकेको छ, 25को प्रफिट कति हुन्छ त्यो निकाल भनेको छ। त्यो तिनवटा कुरा सोधेको छ, एउटा इक्वेसन सोधेको छ, एउटा ट्रेन्ड भ्यालु सोधेको छ, अर्को चाहिँ 2025को प्रफिट सोधिरहेको छ। ल, सबैभन्दा पहिला यो क्वेसन यदि हामीले गर्न छ भने है, दिमाग राख्नु हामीसँग कसरी सल्भ गर्न सकिन्छ 2079को यो के छ भने पार्सियल है, हामीसँग इक्जाम सोधेको। सबैभन्दा पहिला तपाईँ यहाँ लेख्नु, तपाईँ जहिले पनि let the सुरु स्टार्टिङमा है त ट्रेन्ड लाइन बी भनेर तपाईँले चाहिँ वाइ बराबर ए प्लस यहाँ बिएक्स भनेर इक्वेसन फर्स्ट गर्नु होला। र त्यसपछि हामीले यहाँ इयर दिएको छ, अर्को प्रफिट दिएको छ। जो इयर दिएको हुन्छ नि, इयरलाई चाहिँ तपाईँ जहिले पनि टी मान्नु होला है त। इयर छ भने टी हुन्छ तपाईँको है त। यो कति कति दिएको छ? 2016, 2017, 2018, 2019, 2020 र त्यसपछि यहाँ कति दिएको छ तपाईँ यहाँ चाहिँ 2000 तपाईँको चाहिँ यहाँ चाहिँ 21 नदियो, तपाईँ कति दिएको छ 2000, यहाँ तपाईँको चाहिँ के दिएको छ भने 22 र 2000 तपाईँ यहाँ चाहिँ 23 दिएको छ। 1 2 3 4 5 6 है त्यसरी। अब हामीले यहाँ तपाईँ निकाल्दा अर्को चाहिँ हामीले के दिएको छ? प्रफिट दिएको छ है। त्यसरी प्रफिट दिएको छ। प्रफिट दिँदा तपाईँ यहाँ के दिएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, यो दिएको छ 20, 22 है त। अर्को चाहिँ हामीसँग फेरि यो प्रफिट चाहिँ तपाईँले वाइ मान्नु, सरी why मान्नु है प्रफिट जहिले पनि। त्यसपछि तपाईँ यहाँ के गर्न सक्नुहुन्छ फेरि, सरी, त्यसपछि तपाईँले यहाँ के के दिएको छ है तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँ दिएको छ फेरि 30 दिएको छ, त्यो तपाईँ यहाँ 33 दिएको छ, 33 दिएको छ हामीसँग, 35 दिएको छ, अर्को तपाईँ 42 दिएको छ, अर्को तपाईँ यहाँ कति दिएको छ? 40 दिएको छ। यति चाहिँ हामीलाई क्वेसनमै दिइरहेको छ। तपाईँ यो के पनि तपाईँ यहाँ सोच्ने विचार गर्ने पर्ने यहाँ हाम्रो के पनि छैन, दिमाग राख्नु तपाईँले। यहाँ चाहिँ हामीसँग क्वेसनमै दिएको हुन्छ, यो जहिले पनि दिएकै हुन्छ यतिसम्म क्वेसनमा, त्यो दिमागमा तपाईँले जहिले पनि राख्नु होला है त दिमागमा। र अब यसपछि चाहिँ अब हामीले के गर्ने हो त, मेन त्यो बुझ्न पर्छ है त। तपाईँलाई मैले भनेको भन्छ यो एकदम इम्पोर्टेन्ट क्वेसन है। इक्जाममा चाहिँ यहाँबाट तपाईँलाई लगभग लगभग तपाईँलाई 100%मा 90% चान्स यहीँबाट आउँछ है त। सिजनल इन्डस्ट्रिज तपाईँलाई मैले भनेको भन्छु त्यो चाहिँ खास इम्पोर्टेन्ट छैन, त्यो आजभोलि चाहिँ खासै त्यति धेरै इक्जाममा सोध्दैन, र सोध्ने भनेको बढी जस्तो आजभोलि चाहिँ यहीँबाट हो। त्यो भएर चाहिँ यो तपाईँले एकदम बुझिराख्नु होला है त। सबैभन्दा पहिला यसपछि अब हामीले के गर्न पर्छ भने यति गरेपछि अब हामीले यहाँ एउटा एक्स निकाल्न पर्छ तपाईँको जहिले पनि। अब एक्स निकाल्दा तपाईँको जहिले पनि के गर्नुपर्छ, टी माइनस बिचको इयर कति चाहिँ 2019 पर्न जान्छ। बिचको इयर चाहिँ 2019 छ यहाँ। ल मैले 2019 मानौँ। ल यो टी भयो 2019 मानौँ यसरी। अब तपाईँको हेर्न सक्नुहुन्छ यहाँ तपाईँ के छ भने तपाईँलाई प्रश्नमा हेऱ्यो भने 2016मा 2019 घटायो भने -3 आउने भयो। 2017मा 2019 घटायो भने कति आउँछ? -2 आउँछ। 2018मा 2019 घटायो भने कति आउँछ तपाईँको? -1 आउँछ। 19मा 19 घटायो भने 0 आयो। 20मा 19 घटायो भने 1 आयो। 22मा 19 घटायो यहाँ तपाईँको 3 आयो। 24मा 19 घटायो यहाँ 4 आयो। यो तपाईँले हेर्न सक्नुहुन्छ समेसन एक्सको भ्यालु के यहाँ तपाईँको 0 आउन्न। यो 1 र 1 काट्यो, 3 र 3 काट्यो, यहाँ कति आउँछ? +2 आउँछ, 0 आउन्न। तपाईँलाई मैले भर्खर भनिसकेको छु एक्सको भ्यालु 0 आएको छ भने चाहिँ तपाईँले के ए र बी निकाल्ने तरिका यो हो। एक्सको भ्यालु 0 आएको छैन भने ए र बी तरिका यसरी निकालेर तपाईँले निकाल्न पर्ने हुन्छ। यो कुरा तपाईँले यहाँ दिमागमा कन्सेप्ट राख्नु होला है त, थाहा पाउनु पऱ्यो यो कुरा चाहिँ तपाईँलाई फेरि। र अब यसपछि चाहिँ हामीले यहाँ के गर्न सकिन्छ, अब ध्यान सुन्नु है त। ल यसलाई तपाईँले यसरी यसमा आज तपाईँ यहाँ एउटा कुरा लेख्न बिर्सेछ म सुने तपाईँले होइन म यसलाई यसरी गर्दिनँ भनेर पनि पाइन्छ। यसलाई यसको चाहिँ अर्को आज एउटा तरिका छ, म यहाँ लेख्न बिर्सेछ। यसको अर्को तरिका छ ए र बी निकाल्ने। अर्को तरिका के छ भने तपाईँको के एउटा समेसन why गरेर तपाईँले ए यसको चाहिँ के छ एउटा चाहिँ A N plus be summation एउटा एक्स पनि छ हामीसँग, अनि अर्को छ summation x Y A summation x plus B summation एक्सको square पनि छ। यो तरिकाले जान मिल्छ हामीले है त। एउटा गयो भने यो तरिका गयो हुन्छ है त। यो सजिलो पछाडिको सजिलो हुन्छ, त्यो बुझ्नुभयो राम्रोसँग। ल अब तपाईँ जाम। ल अब यसपछि एक्स निकालेको छ, एक्सको भ्यालु 0 आएको छैन। म्याक्सिमम् चाहिँ तपाईँ धेरै जसो चाहिँ तपाईँको भन्यो भने 99% चाहिँ तपाईँ 0 आउने गर्छ, तर यो क्वेसन चाहिँ 0 आएको छैन। अब त्यसमा तपाईँ यहाँ एक्स स्क्वायर निकाल्नु होला। त्यसो यहाँ तपाईँ एक्स why गर्नु, एक्स स्क्वायर यसको स्क्वायर गर्न सकिन्छ। यो 9 भयो, यो 4 भयो, यो 1 भयो, यो 0 भयो, यो 1 भयो, यो तपाईँको फेरि 9 भयो, यो तपाईँको 16 भयो, समेसन एक्स स्क्वायर भयो है त। कति कति आउँछ ल कता गयो क्यालकुलेटर, ल जोडौँ है त कति कति आउँछ। ल 9 plus 4 plus 1 plus 1 plus 9 plus 16 भनेर तपाईँले यो चाहिँ जोड्नु होला। जोड्नु भयो भने यो कति आउँछ यहाँ चाहिँ 40 आयो। समेसन एक्स why भनेको यो why यो एक्स, यसले इन्टु गर्नु। 20ले माइनस 3लाई गर्दा माइनस 60 आउने भयो, 22ले माइनस 2लाई गर्दा माइनस 44 आउने भयो, 30ले 1लाई गर्दा माइनस 30 आउने भयो, 33ले 0 गर्दा 0 आयो, 35ले 1लाई गर्दा 35 आयो है। दिमाग राख्नु तपाईँ। त्यसपछि अर्को कति छ 42ले 3लाई गर्दा, 42ले तपाईँको 3लाई गर्दा 126 आउने भयो र त्यसपछि 40ले 4लाई गर्दा कति आउँछ 160 आउँछ। समेसन एक्स why भने पनि निकाल्नु होला तपाईँ कति आउँछ त माइनस 60 माइनस 44 माइनस 30 प्लस 35 प्लस 126 प्लस 160 गर्नु होला। गर्दा यो कति आयो भने 187 आयो है त। तपाईँ हेर्न सक्नुहुन्छ। र यति गरेपछि अब समेसन why पनि निकाल्नु होला। समेसन वाइको कति आउँछ भने 20 22 30 33 35 42 42 र 40 गर्नु है त। गऱ्यो भने कति आयो तपाईँ यहाँ चाहिँ 2 2 2 आयो। दिमागमा तपाईँ यसो राख्नु है त। यति निकालेपछि अब हामीले के यहाँ तपाईँ दिमाग राख्नु, मैले भनेको मान्छे तपाईँलाई यो समेसन एक्सको भ्यालु यहाँ 0 आएको छैन। 0 नआएपछि तपाईँले अब हामीले के गर्नुपर्छ भने अब हामीले चाहिँ तपाईँले के यो हामीले निकाल्छ नि, के निकाल्छ अरे ए र बी भ्यालु निकाल्छ नि, यो तपाईँको छुट्टै तरिका निकाल्न पऱ्यो। म्याक्सिमम् तपाईँलाई 0 आएकै हुन्छ, तर यहाँ चाहिँ 0 आएको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के गर्न सकिन्छ, यहाँ चाहिँ if summation x यो छ नि, यो अनइक्वल टु के छ 0 छ, 0 बराबर आएन। 0 बराबर नआएको कारणले अब हामीले चाहिँ यसलाई इक्वेसन निकाल्न पऱ्यो अर्को तरिकाबाट। एउटा चाहिँ के छ हामीसँग चाहिँ समेसन why बराबर एएन प्लस तपाईँको यहाँ बी समेसन एक्स राख्नु होला। समेसन why भनेको मैले भर्खर निकालेको कति छ 222 छ, ए हामीसँग छैन, एन भनेको गर्ने एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात, एन भनेको कति दिएको छ 7 भइहाल्यो, प्लस बी हामीसँग छैन, इन्टु समेसन एक्स भनेको चाहिँ यो निकालेको भर्खर कति दिएको छ यहाँ 2 दिएको छ है। त्यसरी यसलाई मिलाएर लेख्यो भने के यो कति आउँछ भने 7a आउँछ प्लस 2b आउँछ बराबर कति हुन्छ 222। यो इक्वेसन तपाईँको फर्स्ट मानौँ है त। अब अर्को चाहिँ फेरि हामीसँग के छ भने फेरि समेसन यहाँ फेरि तपाईँको एक्स why दिएको छ, यो ए छ, समेसन एक्स दिएको छ plus b summation x square दिएको छ। समेसन एक्स why भनेको चाहिँ यो राख्नु होला 187 दिएको छ, ए हामीसँग छैन, समेसन एक्स भनेको फेरि यहाँ 2 दिएको छ, इन्टु 2 गर्नु, बी हामीसँग छैन, समेसन एक्स स्क्वायर 40 दिएको छ, इन्टु यो 40 गर्नु होला। यसलाई पनि मिलाएर लेख्यो भने 2a हुन्छ, यो चाहिँ 2a plus 40b बराबर कति हुन्छ? 187 भयो। यो पनि इक्वेसन दुई, यो चाहिँ दोस्रो मानौँ, माथि फर्स्ट छ, यो चाहिँ तेस्रो भयो त। ल यसो मानौँ ल। अब हामीले यो दुईवटा इक्वेसन सल्भ गर्नुभयो भने के हाम्रो के आउँछ भने ए र बीको भ्यालु आउँछ है त। अब कुन काट्ने त सजिलो हुन्छ? तपाईँलाई मैले हिजो सिकाएको थिएँ एउटा कुराहरू यस्तो गरेँ, कुन काट्न सजिलो होला? ए काट्न सजिलो कि बी काट्न सजिलो? तपाईँ इच्छा है। होइन म ए काट्छु भनेको छ भने माथिको ए र तलको ए के आउनु पऱ्यो? बराबर आउनु पऱ्यो। त्यस्तो केसमा तपाईँ के गर्न सक्नुहुन्छ भने यो तलको टूले चाहिँ माथि इन्टु गर्नु, माथिको सेभेनले चाहिँ फेरि तल इन्टु गर्नु, बल्ल के आउँछ? टू सेभेन छ 14 आउँछ, सेभेन टू छ 14 आउँछ, बल्ल बराबर आउँछ। होइन म ए काट्दैन, म बी काट्छु भने पनि पाइन्छ। यदि बी काट्नु चाहनुहुन्छ भने यहाँ टू बी छ, यहाँ फोर्टी बी छ भने यो बराबर गर्नु पऱ्यो। त्यस्तो केसमा तपाईँले माथिको टूलाई तपाईँले यदि 20ले इन्टु गर्यो भने 22 चाहिँ कति हुन्छ? 40 हुन्छ है। त्यस्तो केसमा तपाईँ अब के काट्ने विचार छ? ए काट्ने विचार छ कि बी काट्ने विचार छ? त्यो तपाईँको भरमा भयो त। ल म चाहिँ यहाँ काट्छु भने ल म यहाँ बी काटिदिन्छु। ल म बी काट्ने विचार छ भने माथिको टू बी छ तर फोर्टी बी छ भने माथिको पनि 40 ल्याउनु पऱ्यो, त्यो इन्टु 20 गर्छु है त। म अब यहाँ के गर्छु? सल्भिङ इक्वेसन फर्स्टलाई चाहिँ मैले, सरी सेकेन्डलाई चाहिँ मैले 20ले इन्टु गर्छु एन्ड इक्वेसन के गरेँ सेकेन्ड थर्ड है त, we get हामीले पाउँछ। 20ले सबलाई इन्टु गर्नु, 20ले सेभेनलाई गर्दा 140 ए भयो, 20ले बीलाई गर्दा टूले गर्दा फोर्टी बी भयो, र फेरि 20ले फेरि तपाईँको 222लाई गर्दा कति आउँछ है त? 222लाई इन्टु 20 गर्नुभयो भने यो तपाईँको कति हुन्छ? 4440 हुन्छ। र त्यसमा चाहिँ फेरि सेभेनले टूलाई गर्नु पऱ्यो, फेरि यो पनि कति हुन्छ? सरी यो त होइन, सरी यो चाहिँ तपाईँको टू ए नै भयो, टू ए नै भयो, यो चाहिँ यो फोर्टी बी भयो, यो चाहिँ 187 भयो है त। हामीसँग यति गरेपछि साइन चेन्ज गर्नु, यो माइनस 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 गरिदिनु, गर्नुभयो भने यो र यो मेरो काट्यो, यो 140 एमा टू ए घटायो भने 138 ए आउने भयो। 440मा है, 4440मा 187 तपाईँले यहाँ चाहिँ माइनस गरिदिनु होला। माइनस गर्नुभयो भने यो कति आउँछ? Two sorry five two five 4253 आउने भयो। ए बराबर 4253 र तपाईँको 138ले के गर्न सक्नुहुन्छ यहाँ चाहिँ डिभाइड गरिदिनु है त एलाई चाहिँ तपाईँले। अब ए को भ्यालु यहाँ कति आउँछ मसँग, ल निकालौँ है त कति आउने रहेछ। डिभाइड बाई 138, यहाँ मसँग ठ्याक्क कति आउँछ भने यहाँ मसँग आउँछ 30.82 आएको छ ए को भ्यालु। अब putting the value of A in equation फर्स्टमा, यो सेकेन्डमा राखिनु भयो कि त थर्डमा राखिनु भयो त बीको आउँछ। ल म चाहिँ फर्स्टमा राख्छु, सेकेन्डमा राख्छु। ल putting the value of A in equation केमा राख्छु भने आइआईमा राख्छु है त। ल सेकेन्डमा यो माथिको यहाँ राख्छु। ल यहाँ के छ मसँग? Seven A plus two B बराबर 22 टू छ। यो सेभेनको सेभेन, ए भनेको 30 आएको छ, 30.82 आएको छ, प्लस टू बी भइहाल्यो, 222 दिएको छ। अब यो चाहिँ तपाईँको इन्टु गर्दा कति आउँछ त? 30.82 into 7 गर्नु होला, यो तपाईँको 215.74 आयो, प्लस टू बी नै भयो, बराबर 2220 दिएको छ। अब यो कहाँ जान्छ? अब यो कहाँ जान्छ थाहा छ, यो चाहिँ अब पछाडि जान्छ। अब टू बी बराबर 222 माइनस 215.74 आयो। अब मसँग टू बी बराबर यो तपाईँको घटाउनु है त कति आउँछ ल, यो तपाईँले घटाउनु भयो भने आउँछ 6.26 आयो। बी बराबर 6.26लाई तपाईँले टूले डिभाइड गरिदिनु होला। टूले डिभाइड गर्नुभयो भने बी बराबर कति आउँछ? 3.13 आयो। यसरी हामीले के ए र बीको भ्यालु निकालेपछि putting the value of A and B, A र बीको भ्यालु हामीले पुट गर्नु होला केमा? यो माथिको इक्वेसनमा पुट गर्नु होला है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ है त, यसरी putting the value of A and B in इक्वेसनमा के गरेँ फर्स्टमा, इक्वेसन फर्स्ट हाम्रो के थियो? वाइ बराबर ए प्लस बिएक्स थियो हामीसँग, वाइको वाइ नै भयो। ए भनेको हामीले कति निकाल्थ्यौँ यहाँ चाहिँ 30, यो 30.82 आएको छ, यहाँ राख्ने मैले 30.82 प्लस बी भनेको भर्खर कति आएको छ? 3.13 आएको छ। यहाँ बीमा कति राख्न सक्छु म? यहाँ चाहिँ 3.13 के आयो? एक्स आयो। यही तपाईँ के हो, यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले भन्ने गर्छ ट्रेन्ड लाइन भन्ने गर्छ। यसलाई चाहिँ ध्यान राख्नु, तपाईँले के भन्छ अरे ट्रेन्ड लाइन भन्ने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यही 30.82, 30.82 आयो प्लस 3.13 के आयो? एक्स आयो, एक्स आयो। यसलाई भन्छ ट्रेन्ड लाइन। अब सेकेन्डमा चाहिँ हामीले के निकाल्न पठाएको छ भने क्यालकुलेट the trend value निकाल्न पठाएको छ। यो ट्रेन्ड भ्यालु निकाल्नु छ। अब यहाँ यसको बीमा चाहिँ ल हामीले हेर्न सकिन्छ calculation of trend value. Simple छ है, ट्रेन्ड भ्यालु चाहिँ के पनि छैन, सिम्पल छ। ट्रेन्ड भ्यालुको चाहिँ के हुन्छ भने तपाईँको जो यहाँ जति पनि इयर दिएको छ नि, यो इयर 16, 17, 18, 19 यो छ नि, यो तपाईँको यो इयर के तपाईँको यो एक्सको भ्यालु के हो नि, यो एक्सको भ्यालु तपाईँले चाहिँ यहाँ राखिदिनु मात्रै काम हो है त। जस्तो कि तपाईँको फर म कतिको निकाल्छु फर्स्टमा 2016को, 2016को मेरो एक्सको भ्यालु कति आएको छ अरे -3 आएको छ। यसरी 2016को एक्सको भ्यालु कति आएको छ -3 आएको छ। -3 राखेपछि ट्रेन्ड भ्यालु चाहिँ हामीले वाइसीले जनाउने गर्छ है जहिले पनि। यो आएको पछि तपाईँको यो चाहिँ छ नि, यो कति आएको छ यहाँ चाहिँ 30.82 प्लस 3.13 छ। यो एक्स कति आएको छ माइनसमा आएको छ भने इन्टु -3 गर्नु होला है त। तपाईँ कति आउँछ ल, अब यो फर्स्टमा इन्टु गर्नु, यो माइनसले प्लसलाई माइनस गरिदिन्छ है त। अब कति हुन्छ 3.13 इन्टु 3 गर्नु होला है त, माइनसमा हुन्छ। यो चाहिँ यो माइनस भयो, यो प्लस भयो। त अब तपाईँको चाहिँ कति आउँछ भने यसको एन्सर आउने भयो, यहाँ आउने भयो 21.43 आयो। त्यसै गरी फेरि फोर दुई हजार कतिको 17को एक्सको भ्यालु कति आएको छ -2 आएको छ। यो पनि तपाईँको 30.82 भयो प्लस 3.13मा यहाँ -2 भयो। यहाँ पनि तपाईँको 3.13 इन्टु तपाईँको 2 गर्नु होला, यो माइनस आउँछ, माइनसले प्लसलाई माइनस गरिदिन्छ। अब यो कति एन्सर आउँछ यसको चाहिँ, यसको आउनुभयो तपाईँ यहाँ 24 पोइन्ट तपाईँको कति आउँछ यहाँ चाहिँ 56 आयो। त्यसै गरी फर दुई हजार कतिको 18को एक्सको भ्यालु कति आएको छ -2 आएको छ, -1 आएको छ सरी, वाइसी लेखिन्छ। 30.82 भयो प्लस 3.13 भयो इन्टु -1 आयो है त। अब यो माइनसले प्लसलाई यहाँ माइनस गरिदिन्छ र तपाईँको चाहिँ कति आउँछ भने यहाँ तपाईँको 27.69 आयो। त्यसै गरी फर तपाईँको यहाँ कति आउँछ 2019को आउँछ। 19को तपाईँको एक्सको भ्यालु 0 आएको छ, वाइसी बराबर 30.82 प्लस 3.13 इन्टु यो कति आएको 0 आएको छ भने यो 30 पोइन्ट कति आउँछ 82 नै आउने गर्छ यसरी। र त्यसै गरी फेरि फोर कतिको 2020को जाम, 2020मा मेरो एक्सको भ्यालु कति आएको छ र 1 आएको छ है त। तपाईँ हेर्न सक्नुहुन्छ सबै यो 1 3 4 यो सबै राख्नु पऱ्यो, एक्सको भ्यालु पालो पालो राखेर सबै इयरको तपाईँले यो निकाल्न पर्ने हुन्छ यसरी। अब फेरि तपाईँको यहाँ पनि हेर्न सक्नुहुन्छ वाइसी बराबर 30.82 दिएको छ, 3.13 भयो इन्टु तपाईँको 1 भयो राम्रोसँग। तपाईँ हेर्न सक्नुहुन्छ यो फर्स्टमा इन्टु गर्नु, फेरि योसँग तपाईँले यहाँ चाहिँ ल्याएर जोडिदिनु होला। यो कति हुन्छ भने 33.95 आउनुभयो। त्यसै गरी फेरि फोर 2000 कति 22को गरेँ, एक्सको भ्यालु यहाँ कति आएको छ 3 आएको छ है त, 3 होइन हो 3 नै हो। वाइसी बराबर 30 पोइन्ट कति आएको छ 82 आएको छ, यहाँ प्लस भयो 3.13, यहाँ तपाईँको अब एक्समा 3 राख्नु होला र फेरि फर्स्टमा तपाईँ यो इन्टु गर्नु, फेरि प्लस 30.82 तपाईँले गर्नु होला। यो कति आउँछ भने 40.21 आउने भयो। त्यसै गरी फर 2023को एक्सको भ्यालु कति आएको छ यहाँ फेरि तपाईँको एक्सको 4 आएको छ, वाइसी बराबर 30.82 प्लस 3.13 इन्टु 4 भइहाल्यो। यो दुईवटा तपाईँले फर्स्टमा इन्टु गर्नु अनि प्लस 30.82 तपाईँले गर्नु होला। यो कति आउँछ 43.34 आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ ट्रेन्ड भ्यालु फर्स्टको चाहिँ 21.43 आयो, 43, 22, 24.56, 24.56, 27.67, 27.67, 30.82, 30.82, 33.95, 30.95, 40.21, 40.21, 43.34, 41.34 ठ्याक्कै आएको छ। हेर प्रत्येकको ट्रेन्ड भ्यालु आयो। एउटा तपाईँको इक्वेसन सोध्यो, सेकेन्डमा ट्रेन्ड भ्यालु सोध्यो, थर्डमा चाहिँ हामीलाई के सोधेको छ यहाँ चाहिँ हामीलाई 2025को प्रफिट निकाल्यो। हामीसँग 23सम्मको त प्रफिट दिएको छ, 2016को प्रफिट, 17को प्रफिट, 18को दिएको छ, ठ्याक्कै 23सम्म दिएको छ। 25को प्रफिट निकाल्यो यो सिम्पल हुन्छ। तपाईँलाई 10 मार्क्समा आयो भने तपाईँलाई यति तिनवटा कुरा सोध्छ, एउटा इक्वेसन निकाल भन्छ, एउटा ट्रेन्ड भ्यालु निकाल भन्छ, अर्को तपाईँलाई चाहिँ यसरी प्रफिट निकाल भन्छ एउटा इयरको। हामीले कतिको निकाल्नु पठाएको छ फर, अनि सरी प्रफिट सोधेको छ हामीसँग कतिको फर the year कतिको अरे, फर the year कतिको 2025को बराबर वाट भनेर सोधेको छ है। र सिम्पल छ, के पनि गर्नु पर्छ तपाईँलाई त हामीसँग तपाईँको यहाँ के छ भने एउटा एक्स बराबर ठ्याक्कै यो लिनु तपाईँले, यो माथि यो लियो एक्स बराबर टी माइनस 2019 गर्नु तपाईँले जहिले पनि जति जति इयरको प्रफिट सोधे पनि टी माइनस कति छ 2019 दिएको छ। अब एक्सको एक्स राख्नु, यो टीमा चाहिँ तपाईँको 2025 राख्नु, जति इयरको सोध्छ नि यो टीमा त्यही इयर राख्नु। तपाईँको यहाँ 2025 गर्नु होला, 2019 गर्नु। एक्सको भ्यालु यहाँ कति आउँछ 6 आउँछ। भोलि मलाई 25को नसोधेर भोलि 26को, 27को, 28को जतिको सोधे पनि यो टीमा चाहिँ त्यही वर्ष राखिदिनु है। हामीसँग एउटा एक्सको भ्यालु आउँछ, यो एक्सको भ्यालु यो सीमा सोधेको है। एक्सको भ्यालु आएपछि बल्ल हामीले वाइ 2000 कति गरे 2025को सोधेको छ हामीसँग। अघिको इक्वेसनमा वाइको इक्वेसन कति आएको थियो यो इक्वेसनमा तपाईँलाई राख्नु पऱ्यो। अब जस्तो कि कति छ मसँग 30.82 प्लस 3.13 हो के अनि यो चाहिँ 30.82 भयो प्लस यो चाहिँ एक्स है 3.13मा यो एक्समा कति राख्नु पऱ्यो 6 राख्नु पऱ्यो। त्यति मात्रै काम होला। हेर अब यो इन्टु गर्नु र जोडिदिनु, 3.113 into 6 गर्नु होला, प्लस 30.82 तपाईँले गरिदिनु होला। यो कति आउँछ? 49 पोइन्ट कति आउँछ? 6 आउँछ। ए 49 पोइन्ट यहाँ 6 86,000 भन्ला फेरि है त। यो के छ, यहाँ तिनवटा जिरो हटाएको छ क्या, तिनवटा जिरो हटाएपछि पछि हामीले यहाँ तिनवटा जिरो थपेको मात्रै यसरी थप्दा कति आउँछ अरे? 49600 आउँछ। दिमाग यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउने गर्छ, तपाईँ हेर्न सक्नुहुन्छ। त यति धेरै गाह्रो चाहिँ नहोला तपाईँलाई। यो चाहिँ किन अहिले लामो भएको भने यो तपाईँलाई के यो ए र बीको यहाँ समेसन एक्सको भ्यालु जिरो नआएको कारणले तपाईँलाई ए र बी यति लामो तरिकाले निकाल्न पर्यो है त, यो फर्मुला युज गर्न पर्यो। तर 98, 99% तपाईँको एक्सको भ्यालु के आउँछ? जिरो आउँछ। एक्सको भ्यालु जिरो आएको छ भने यो ए र बी निकाल्नु यसरी निकाल्न पर्दैन, तपाईँले सिम्पल तरिकाले ए बी निकाल्न सकिन्छ। म अब त्यस्तो खाले एउटा क्वेसन गरिदिन्छु है त। ल छिटो छिटो। यो चाहिँ अलि लामो किन भएको भने किनकि समेसन एक्सको भ्यालु तपाईँको जिरो आएन क्या, त्यही भएर ए र बी निकाल्दा यसरी इक्वेसन निकालेर यो दुइटा इक्वेसन सल्भ गर्न पर्यो है त। तर म्याक्सिमम् तपाईँलाई के आउँछ भने ए को भ्यालु तपाईँलाई चाहिँ एक्सको भ्यालु जिरो आएको हुन्छ है त। म ठ्याक्कै यसको ल तलको क्वेसन गरिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि हेर, यहाँ पनि ठ्याक्कै 2079मा यहाँ पनि हेर्न सक्नुहुन्छ, इयर दिएको छ, सेल्स दिएको छ, सेल्स दिएको छ है त, 16, 17, 18, 19, 20, 21 सेल्स दिएको छ। यहाँ पनि तपाईँको ट्रेन्ड लाइन गरेँ, ट्रेन्ड भ्यालु गरेँ, यहाँ पनि तपाईँको सेल्स निकाल्छ कति 2024को, 2020सम्मको सेल्स दिएको छ करे, 21को होइन, 22को होइन, त्यस 24को सेल्स निकाल्नु पर्छ, सेम अघि जस्तो निकाल्छ है। ल तपाईँ यो पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले फर्स्टमा जहिले पनि लेख्दा let the जहिले पनि फर्स्टमा है त ट्रेन्ड लाइन बी भनेको तपाईँले वाइ बराबर ए प्लस बी एक्स भनेर फर्स्टमा यो इक्वेसन लेखिहाल्नु जहिले पनि यो लेख्नै पर्छ है। त्यहाँ दिएको फेरि त इयर दिएको छ, इयर चाहिँ हामीलाई टी मान्नु होला। कति दिएको छ? 2016, 2017, 2018, 2019 र दुई हजार कतिको 20 दिएको छ। यहाँ हाम्रो एउटा के दिएको छ? सेल्स दिएको छ। यहाँ घरि सेल्स दिन्छ, घरि प्रफिट दिन्छ, जे दिए पनि सेल्स दिए पनि, प्रफिट दिए पनि, प्रोडक्सन दिए पनि, जे दिए पनि त्यसलाई चाहिँ हामीले वाइ मान्नु जहिले पनि। यो कति दिएको छ तपाईँ यहाँ चाहिँ 50 दिएको छ, 51 दिएको छ, 60 दिएको छ, 75 दिएको छ, यो 100 दिएको छ। र त्यसपछि तपाईँ एक्स मानेर निकाल्नु। अघि पनि मैले एक्स निकालेको, अहिले पनि मैले एक्स निकालेको छु। हेर कसरी टी माइनस बिचको कति 2018 छ, 2018 भयो। 2016मा 18 गर्दा माइनस 2 आउँछ, 17मा 18 माइनस 1 आउँछ, 0 आउँछ, 1 आउँछ, 2 आउँछ। यहाँ फेरि तपाईँको एक्स स्क्वायर भनेको 4 1 0 1 4 आयो। यो समेसन एक्स तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ के आउँछ? 0 आउँछ। अघिको समेसन एक्स चाहिँ मेरो 0 आएको थिएन, त्यही भएर तपाईँले यो ए र बीको भ्यालु निकाल्दा यसरी इक्वेसनबाट सल्भ गर्न पर्यो। यहाँ चाहिँ मेरो समेसन एक्सको भ्यालु के आएको छ भने 0 आएको छ है। समेसन एक्स स्क्वायर चाहिँ के आउँछ यहाँ तपाईँको चाहिँ 10 आयो। त्यसपछि हाम्रो यहाँ समेसन एक्स र वाइ चाहिन्छ। अघि पनि मैले समेसन एक्स वाइ निकालेको, यहाँ पनि चाहियो तपाईँको। 50ले माइनस 2लाई गर्दा माइनस 100 भयो, 51ले माइनस 1लाई गर्दा माइनस 51 भयो, 60ले 0लाई गर्दा 0 भयो है। दिमाग तपाईँले यसरी राख्नु होला। र त्यसै गरी फेरि 75ले 1लाई गर्दा 75 भएको छ, 100ले 2लाई गर्दा कति भयो? 200 भयो। यहाँ पनि समेसन एक्स वाइ चाहियो। अब समेसन एक्स र वाइ गर्दा फेरि समेसन एक्स र वाइ गर्दा तपाईँको अब जोड घटा गर्न पऱ्यो त, हामीसँग कति कति आउँछ है त। ल 75 200 गर्दा यो तपाईँ कति आयो भने 100 कति आयो? 24 आयो। तपाईँ देख्नु भएको छ 124 आयो। अब तपाईँ यो चाहिँ जब समेसन वाइ जोड्नु होला कति आउँछ? 50 51, सरी 50 51 60 75 100 है त, जोड्नु होला कति आउँछ भने 336 आयो। ल यसरी आयो। अब एउटा कुरा बुझ्नु है, अघि चाहिँ तपाईँको समेसन एक्सको भ्यालु 0 आएको थियो, तपाईँले चाहिँ ए र बीलाई यसरी सल्भ गर्न पर्यो। तर यहाँ चाहिँ समेसन एक्सको भ्यालु के आएको छ? 0 आएको छ। यहाँ के आएको छ? If summation एक्सको भ्यालु के आएको छ? 0 आएको छ। त्यो भए चाहिँ तपाईँको चाहिँ अब के हामीले अघि चाहिँ हामीले यसरी इक्वेसनबाट सल्भ गरेर हामीले के निकालेको अरे? ए र बीको भ्यालु निकालेको। तर चाहिँ यो चाहिँ 0 नआएको केसमा, तर यहाँ चाहिँ अब हामीले के आएको छ? 0 आएको छ। अब 0 आएको तपाईँ सिधै एको भ्यालु तपाईँ सिधै के तपाईँले समेसन वाइलाई तपाईँले एनले भाग गरेर निकाल्न सक्नुहुन्छ। समेसन वाइ भनेको 336 भइहाल्यो, एन भनेको गर्ने 1 2 3 4 5, 5 वर्ष दिएको छ है। सिधै भाग गरिदिने, 336लाई 5ले तपाईँले यहाँ चाहिँ डिभाइड गरिदिनु होला। यो कति आउँछ भने 67.2 आयो। आएको फेरि तपाईँको बी निकाल्न सक्नुहुन्छ। बी चाहिँ समेसन एक्स वाइलाई समेसन एक्स स्क्वायरले भाग गरिदिनु। यो तपाईँ दिमाग छ नि, 124लाई 10ले भाग गरिदिनु, कति आउँछ तपाईँ यहाँ चाहिँ 12.4 आउँछ। देख्नु भएको छ, सिधै आयो। अघि किन यस्तो गरेन भन्दा फेरि अघिको क्वेसनमा किन गरेन, किनकि अघिको एक्सको भ्यालु 0 आएको थिएन। तर यस्तो लामो प्रोसेसबाट तपाईँले यी दुइटा इक्वेसन सल्भ गरेर निकाल्न पर्यो। तर यो चाहिँ एक्सको भ्यालु 0 आएको छ भने सिधा ए को भ्यालु पनि सिधा निक्ल्यो, बीको भ्यालु सिधा निक्ल्यो तपाईँको। अब के गर्न सक्नुहुन्छ? Putting the value of A and B in equation केमा राख्ने गरे?
फर्स्ट इक्वेसन भनेको यो माथि निकालेको, यो माथिको है। तपाईँ देख्नु भएको छ नि कतिको छ हामीसँग यहाँ चाहिँ वाइ बराबर ए प्लस बिएक्स छ। ए भनेको भर्खर निकालेको 67.2 प्लस बी भनेको भर्खर आएको 12.4 के एक्स छ। यसरी आयो। 98% चान्स तपाईँलाई एक्सको भ्यालु जिरो आउँछ है। हेर्नुहोस्, कहिले कहिले मात्रै हो जिरो नआउने भनेको। यदि जिरो आएन भने चाहिँ तपाईँले ए र बी यसरी सल्भ गरेर निकाल्न पर्छ। तर म्याक्सिमम् तपाईँलाई चाहिँ जिरो आइरहेको छ, 15 मार्क्समा पनि जिरो आइरहेको छ। ए 67.2 12.4 एक्स आएको चाहिँ ठ्याक्कै यो आयो। सेकेन्डमा तपाईँ यहाँ के सोधेछ? Trend value. अघि मैले जसरी ट्रेन्ड भ्यालु निकाल्थ्यो, यहाँ पनि मैले सेम त्यही तरिकाले निकाल्न पऱ्यो है। तर क्यालकुलेसन अफ ट्रेन्ड भ्यालु, यो ट्रेन्ड 10 मार्क्समा आयो भने तिनवटा कुरा सोध्छ, एउटा इक्वेसन सोध्छ, एउटा ट्रेन्ड भ्यालु सोध्छ, अर्को चाहिँ एउटा इयरको सेल्स कि त प्रफिट निकाल भनिदिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, सिम्पल छ। अब ट्रेन्ड भ्यालु अघि भर्खर के भन्थ्यो, फर्स्टमा 2016को एक्सको भ्यालु कति छ अरे? -2 छ है। तपाईँसँग 2016को एक्सको भ्यालु कति छ? 2 छ। 17को, फेरि 18को, 19, 20 सबको गर्नुपर्छ। अब एक्सको भ्यालु चाहिँ यो इक्वेसनमा राखिदिनु मात्रै काम हो। यो चाहिँ वाइसी मान्नु होला, 67.2 प्लस 12.4 इन्टु एक्समा यो राख्नु होला -2, कति आउँछ त है त? यो आयो तपाईँको कति? 42.4 आयो। त्यसै गरी फर दुई हजार कतिको 17को एक्सको भ्यालु कति दिएको छ? -1 दिएको छ। वाइसी बराबर 67.2 प्लस 12.4 इन्टु -1 छ फेरि है त। कति आउँछ फेरि तपाईँको? यो तपाईँको आयो यहाँ 54.8 आयो है त। त्यसपछि तपाईँको कति छ? फोर दुई हजार कतिको 18को एक्सको भ्यालु कति छ? 0 छ। वाइसी बराबर 67.2 प्लस 12.4 इन्टु 0 गर्नुभयो भने यहाँ कति आउँछ? 67.2 आउँछ। यो चाहिँ 0 हुन्छ हामीसँग हेर। त्यसै गरी फेरि दुई हजार कतिको फेरि अब 19को, 2019को चाहिँ एक्सको भ्यालु कति छ? 1 छ। वाइसी बराबर यो भने 67.2 प्लस 12.4 इन्टु यो 1 भयो। अब 67.2 प्लस तपाईँको 12.4 तपाईँको जोड्नु होला, यो कति आउँछ? 79 पोइन्ट कति आउँछ? 6 आउँछ। अब त्यसै गरी फोर तपाईँको दुई हजार कतिको 20को तपाईँ एक्सको भ्यालु कति छ? 2 दिएको छ। वाइसी बराबर 67.2 भयो प्लस 12.4 भयो इन्टु 2 गर्नु तपाईँको यहाँ पनि है त। कति आउँछ भने 92 आयो। यसरी हामीले के गर्न सकिन्छ भने यो ट्रेन्ड भ्यालु पनि हामीले निकाल्न सकिन्छ। अब हामीलाई के सोधेको छ भने हामीलाई सोधेको छ यहाँ चाहिँ 2024को सेल्स कति हुन्छ भने चाहिँ है त 2016देखि 2020सम्मको त सेल्स हामीलाई दिएको छ। 21को सोधेको छैन, 22को सोधेको छैन, 23को, सिधै 2024को सोधेको छ है। अघि मैले जसरी निकाल्थेँ नि हेर यसरी, हेर यसरी, यसरी सेम यो तरिका निकाल्न पर्यो है। अब त्यसलाई फर्स्टमा 2024मा एक्स कति हुन्छ त्यो निकाल्न पर्यो। हामीलाई यहाँ के सोधेको छ भने सीमा चाहिँ हामीलाई सोधेको छ सेल्स सोधेको छ फर the year कतिको अरे इयर 2024को सेल्स सोध्ने बित्तिकै हामीले एउटा एक्स बराबर भन्ने मान निकाल्न पर्यो। एक्स बराबर टी माइनस कुन तपाईँ थाहा छ नि, यो सिधा यो माथिको दुई हजार कति गरे 18 भनेर लेख्नु, यसरी 2018 भन्नु बुझ्नु होला। एक्सको एक्स राख्नु होला, टीमा चाहिँ 2024 राख्नु। अब 2024 दुई हजार माइनस 2018 गर्नुभयो भने कति आउँछ? 6 आउँछ। भोलि तपाईँ 2024को साटो तपाईँलाई भोलि 2025को सोध्यो भने तपाईँको एक्स बराबर यो टी छ नि, टीमा 2025 राख्नु, 2018 घटाउनु होला, फेरि कति आउँछ एक्सको फेरि माइनस सरी प्लस 7 आउँछ। फेरि 26 पछिको सोध्ला, फेरि 27को सोध्ला, 28को सोध्ला, जतिको सोधे पनि यो टीमा चाहिँ त्यसको भ्यालु राखेर तपाईँ एउटा एक्सको भ्यालु निकाल्नु होला। यति निकालेपछि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ भने बल्ल तपाईँको चाहिँ वाइ दुई हजार कति गरे 24को हामीसँग इक्वेसन कति थियो? 67.2 थियो प्लस 12.4 एक्स थियो भने 67.2 प्लस 12.4मा चाहिँ यो एक्सको भ्यालु कति निकालेको हामीले 6 निकालेको 2024को चाहिँ यो 67, यो म डाइरेक्ट गर्छु है ल। अब यो तपाईँ इन्टु गर्नु फर्स्टमा चाहिँ 12.4 इन्टु 6 गर्नु होला प्लस 67.2 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ? 141 पोइन्ट कति आउँछ? 6 आउँछ। यदि यहाँ जिरो जिरो हटाएको छ कि हटाएको छैन चेक गर्नु होला। यहाँ पनि तपाईँको जिरो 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 हटाइरहेछ है त। अब जिरो जिरो थप्न मन छ भने इन्टु तिनवटा जिरो थपेर 141600 तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउने गर्छ। अघिको क्वेसन र यो क्वेसनमा एउटै छ र त्यहाँ पनि यसरी सोधेको थियो, ट्रेन्ड भ्यालु पनि सोधेको थियो। जस्ट डिफ्रेन्ट के छ भने अघिको क्वेसन अहिलेको क्वेसनमा चाहिँ ए र बीको निकाल्न पर्यो।
अघि यहाँ चाहिँ तपाईँको ए र बी किन यस्तो निकाल्यो, किनकि समेसन एक्सको भ्यालु जिरो आएको छ भने ए र बीको डाइरेक्ट निकाल्न पाइन्छ। तर समेसन एक्सको भ्यालु तपाईँको जिरो आएको छैन भने तपाईँले चाहिँ ए र भ्यालु निकाल्दा चाहिँ तपाईँको चाहिँ यो इक्वेसन, एउटा यो माथिको इक्वेसन, यो चाहिँ सेकेन्ड इक्वेसन, यो दुईवटा इक्वेसनबाट तपाईँले छुट्टै छुट्टै इक्वेसन निकाल्न पऱ्यो, दुईवटा इक्वेसन निकाल्न पऱ्यो। त्यो दुईवटा इक्वेसन तपाईँले अब एक्स र वाइको मध्ये कुन काट्छ त्यसको काटेर तपाईँले चाहिँ ए को छुट्टै बीको छुट्टै भ्यालु निकाल्न पऱ्यो, बल्ल तपाईँको टाइम लाग्छ। यो चाहिँ यस्तो खालको क्वेसन त्यति खासै आउन्न है त। म्याक्सिमम् तपाईँलाई आउने भनेको के हो भने समेसन एक्सको भ्यालु जिरो भएको नै आउँछ। चाहे त म्याक्सिमम् 15 मार्क्समा पनि एक्सको भ्यालु जिरो भएकै आएको छ। 98-99% तपाईँलाई एक्सको भ्यालु जिरो आएको आउने खाले पनि आउने गर्छ। यो एउटा क्वेसन मात्रै, यो सबै बुकभरिमा यो एउटा क्वेसन मात्रै हो तपाईँको जिरो नआएको, न त सब यहाँ क्वेसन जति पनि छ सबमा जिरो आएको छ है त। तपाईँलाई होमवर्क गर्न मन छ भने यो 2076को गर्नु होला एउटा है त, 2076को गर्नु है त।